मधेस प्रदेशको 12 जिल्लामा रहेका 16 स्थानीय तहमध्येको एक हो कोल्हवी नगरपालिका। 157.40 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नगरपालिकामा 2068को जनगणना अनुसार 44,035को बसोबास रहिआएको देख्न सकिन्छ। आधुनिक कृषि, पर्यटन र औद्योगिक ग्रामको स्थापना, समुन्नत कोल्हवी हाम्रो चाहना भन्ने मूल नारा अनुरूप नगरपालिकामा कार्यक्रम सञ्चालन हुँदा स्थानीय खुसी देखिन्छन्। 11 वडाबाट आफ्नो सेवा प्रवाह गरिरहेको नगरपालिकाले सुरुको वर्षबाटै कृषिलाई प्राथमिकतामा राखी आफ्नो नीति तथा कार्यक्रम सञ्चालन गर्दा छोटो समयमै नगरपालिकाले कृषि उपज उत्पादन र निर्यातमा उल्लेख्य सुधार गरेको देख्न सकिन्छ। कृषि तथा पशुपालन मुख्य पेसाको रूपमा रहेको स्थानीयको जीविकोपार्जन सुधार गर्न स्थानीय जनप्रतिनिधि दत्तचित्त भई लागि पर्दा स्थानीयको आय स्रोतमा समेत उल्लेख्य सुधार आएको देख्न सकिन्छ। कोल्हवी नगरपालिकाको पहिचानको रूपमा रहेको माछा पालनलाई व्यवस्थित गर्दै मत्स्य पर्यटनको विकास गर्ने लक्ष्य लिएको नगरपालिकाले माछाका अलावा धान, तरकारी एवं पशुपालनलाई समेत प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा धेरै कार्यक्रम सञ्चालन गरिरहेको नगरपालिकाले थप कार्यक्रम विस्तार गर्न नगरपालिकाबाट समेत उचित बजेट विनियोजन गरी किसानको माग अनुसार कार्यक्रम विस्तार गर्ने नीति लिएको नगर प्रमुख भरत बहादुर भण्डारी बताउनुहुन्छ। छोटो समय एवं कम बजेटमा पनि कोल्हवी नगरपालिकाको सम्पूर्ण क्षेत्रमा विकासका कार्यक्रम पुर्याउन सफल भएको उहाँको भनाइ छ।
हामी चाहिँ यो नेपालको संविधान अनुसार स्थानीय तहको निर्वाचन 2074बाट हामी चाहिँ निर्वाचित भएर आयौँ। अनि 74मा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ यहाँको यो चाहिँ कोल्हवी नगरपालिका वास्तवमा एउटा चाहिँ कृषिमा आधारित क्षेत्र हो। यो नगरपालिका कृषिमा आधारित नगरपालिका हो। अब यहाँको उत्पादनदेखि लिएर यहाँको चाहिँ सबैभन्दा ठुलो समस्या यहाँको उत्पादनलाई चाहिँ बाहिर ढुवानी गरेर बाहिर लानलाई यहाँको यातायातको भयङ्कर असुविधा थियो र यहाँका किसानहरू मारमा परिरहेका थिए। र अब हामी आइसकेपछि चाहिँ हामीले सबै यो नगरपालिकाको चाहिँ सबै 11वटै वार्डहरूमा चाहिँ सडकको सञ्जालहरू हामीले जोडिसकेका छौँ, कृषि मार्गहरू हामीले बनाइसकेका छौँ, जसले गर्दा किसानको उत्पादनलाई सहज रूपमा चाहिँ बजारीकरण गर्न सजिलो भएको छ। र यहाँबाट चाहिँ बाहिर चाहिँ ढुवानी गरेर लैजानलाई पनि यहाँ चाहिँ सहज वातावरण र बाहिरका व्यापारीहरू यहाँ चाहिँ आकर्षण बढेको छ र यहाँको उत्पादनलाई चाहिँ सहज रूपमा चाहिँ किसानले चाहिँ जुन उत्पादन गर्दा लागेको लागत मूल्य हो, हिजोको दिनमा चाहिँ कम मूल्यमा बेच्नु परिरहेको थिएन, आज चाहिँ उनीहरूले आफ्नो उत्पादनको मूल्य चाहिँ पाउन सक्ने अवस्था अथवा चाहिँ बजार प्रतिस्पर्धा गरेर बेच्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ कृषिको क्षेत्रमा चाहिँ। भने अन्य अब चाहिँ सिँचाइ कृषिमा आधारित भएको सिँचाइहरू, डिप बोरिङहरू, ती कामहरू हामी आइसकेपछि भए अहिले हामीले चाहिँ कृषि सिँचाइमा धेरै कामहरू गरेका छौँ। र अनि कृषिमा चाहिँ पकेट क्षेत्रमा काम भएको छ। सबैभन्दा ठुलो कुरो पकेटमा, जस्तै मकै पकेट होइन, धानको पकेट, अनि माछाको पकेट होइन, भैँसीको पकेट, यस्तो चाहिँ हामीले त्यसरी चाहिँ विभाजित गरेर कामहरू जहाँ चाहिँ जुन चिजको व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्न सकिन्छ त्यही अनुसार हामीले गरेको हुनाले त्यो पनि एउटा स्थायित्व यहाँ पाएको छ।
पर्याप्त सिँचाइको पहुँचले नगरपालिकाको अधिकांश क्षेत्रमा कृषि उपज उत्पादनमा सहजता मिलेको छ भने प्रत्येक घरमा ट्युबवेल र सार्वजनिक धारा मार्फत सहज खानेपानीको व्यवस्था हुँदा स्थानीयलाई राहत मिलेको देख्न सकिन्छ।
स्थानीय निकायबाट प्रवाह गरिने सेवा तथा कार्यक्रमलाई गुणस्तरीय एवं नतिजामुखी बनाई उपलब्ध स्रोत तथा साधनको उच्चतम परिचालन गर्ने उद्देश्यले नीति तथा कार्यक्रम छनौट गरी सञ्चालन गर्दा नगरपालिकाले छोटो समयमै पूर्वाधार निर्माण एवं हरेक क्षेत्रमा उल्लेख्य प्रगति गरेको देख्न सकिन्छ। सामाजिक, सांस्कृतिक रूपमा समृद्ध, भौतिक पूर्वाधारयुक्त, आर्थिक रूपले सबल र सक्षम विकासको दृष्टिकोणले दिगो स्थानीय तह निर्माण गर्ने सोच अनुरूप नीति तथा कार्यक्रम सञ्चालन गरेको नगरपालिकाले समग्र रूपमा हरेक क्षेत्रमा उत्कृष्ट विकासको नमुना प्रस्तुत गर्दा पूर्वाधार निर्माणको क्षेत्रमा समेत उल्लेख्य प्रगति भइरहेको देख्न सकिन्छ। कृषिमा आत्मनिर्भर बन्न व्यावसायिक खेती, सहकारी खेती र करार खेती प्रणाली अवलम्बन गरी कृषकलाई प्रोत्साहन गरिरहेको नगरपालिकाले प्रत्येक वडामा वडाको हावापानी सुहाउँदो ब्लक एवं पकेट कार्यक्रम सञ्चालन गरिरहेको प्रमुख प्रशासकीय अधिकृत मोहम्मद साबिर बताउनुहुन्छ।
कोहल्वी नगरपालिकामा हाम्रो चाहिँ कृषि शाखा हामी राखेका छौँ। त्यो कृषि शाखाको माध्यमबाट हामीले चाहिँ यो तपाईँको प्याकेट कार्यक्रम राखेका छौँ होइन, अनि किसानको सूचीकरण कार्यक्रमहरू छ। त्यसै गरी अब नर्सरी पनि स्थापना गरेका छ, कोल्ड चेन चेम्बर चाहिँ स्थापनाको चाहिँ हामीले निर्माणको गरेका छौँ। अनि कृषि पशु पक्षीका यस्ता रेकर्डहरू तथ्याङ्कहरू लिन गरेका छौँ। सम्भावना त छ, कृषिको सम्भावना छ, पानीको एकदम व्यवस्थापन छ, कृषि एकदम मजाले हुन्छ। यहाँको धान बालीहरू त मैले हेर्दाखेरि काठमाडौँ, भक्तपुर, भरतपुर, चितवन चारतिर गइरहेछ, व्यापारहरू भइरहेछ। कृषिको यहाँ सम्भावना छ, राम्रो छ।
यहाँ अलिक बढी उत्पादन हुने चाहिँ के छ यहाँ यो क्षेत्रमा चाहिँ?
धान, गहुँ, मकै, अन्नबाली।
अन्नबाली नै सबैभन्दा बढी।
उर्वर समथर भूभागको सदुपयोग गर्दै कृषिमा लाग्न प्रेरित गरिरहेको नगरपालिकाले बाँझो रहेको जग्गा सदुपयोग गर्दै नगदे बाली उत्पादनलाई विशेष प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका अलावा हावापानी सुहाउँदो फलफुल खेती प्रवर्धनमा समेत नगरपालिकाले विशेष काम गरिरहेको कृषि प्राविधिक बताउनुहुन्छ। केन्द्र प्रदेशबाट प्राप्त हुने सबै प्रकारका अनुदान नगरपालिकाको आन्तरिक राजस्व समेतलाई एकीकृत गरी आर्थिक एवं सामाजिक रूपमा पछाडि परेका वर्ग, समुदाय एवं क्षेत्रको पहिचान गर्दै काम गरेकोले कोल्हवीले छोटो समयमा कृषि उत्पादनको क्षेत्रमा उल्लेख्य काम गर्न सकेको उहाँको भनाइ छ। हाल नगरपालिकाले सशर्त कार्यक्रम अन्तर्गत मकै पकेट कार्यक्रम, फलफुल खेती कार्यक्रम र कोल्ड स्टोर बनाउने कार्यक्रमलाई तीव्रताका साथ सञ्चालन गरिरहेको जयवीर प्रसाद चौधरी बताउनुहुन्छ।
अहिले हजुरको सशर्त कार्यक्रम को होइन, सशर्त कार्यक्रमतर्फको यो मकै प्याकेटको होइन सूचना भइसकेको छ, त्यसमा आवेदन पनि परिसकेको छ। अब यो छनौट प्रक्रियाको चरणमा छ। त्यस्तै हजुरको यो फलफुल नर्सरीको पनि होइन सूचना भइसकेको छ, आवेदन परिसकेको छ। र एउटा हजुरको कोल्ड च्याम्बर निर्माण होइन, एउटा हजुरको किसान सूचीकरण कार्यक्रम छ। अनि अहिले चाहिँ ज्ञान केन्द्र कलैयाको छ नि हाम्रो कृषि ज्ञान केन्द्रको, त उहाँको सरलाई फुर्सद नभएर होइन तालिम गर्न पाएको छैन। अब तालिम दिएर सहजकर्ताहरूलाई होइन अब फिल्डमा पठाउने, त्यो किसान सूचीकरणको लागि त्यो डाटा घर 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 दैलोमा होइन त्यो विवरण लिनको लागि त तालिम त लिनु पर्यो। त त्यो पनि हो। एउटा कृषि पशु तथ्याङ्क होइन त्यो भेटनरीले गरिरहेछ।
त्यो तथ्याङ्कमा चाहिँ के के समावेश हुन्छ नि?
त्यसमा हजुरको किसानहरूको त्यो विवरण हुन्छ होइन, त्यो किसान सूचीकरण जस्तै सेम सेम त्यस्तै त्यस्तै हो कि हजुरको कति जग्गा छ होइन, उसले के के कुन कुन बाली लगाइरहेछ होइन, कुन कुन सिजनको बालीहरू लगाइरहेछ, यस्तै माछामा कति माछा छ होइन, क्षेत्रफल कति जग्गामा रुख बिरुवा छ होइन, फलफुल खेती गरिरहेको छ, यस्तै यस्तै विवरणहरू किसानहरूको।
पशुपालनमा संलग्न किसानको जीवनस्तर माथि उठाउन नगरपालिकाले दुग्ध उत्पादक किसानलाई अनुदान एवं पशुधन कार्यक्रम अन्तर्गत सयौं पशुको बिमा गर्नुका साथै पशुमा लाग्ने खोरेत, PPR लगायतका रोग विरुद्ध खोप अभियान समेत सञ्चालन गरिरहेको छ। धान एवं तरकारीको बिउमा 50% अनुदान प्रदान गरिरहेको नगरपालिकाले किसानको मेहनत खेर नजाओस् भन्ने उद्देश्यका साथ घर घरमै पुगी माटो जाँच गराउने कार्यक्रम सञ्चालन गर्ने योजना समेत अघि बढाएको छ भने किसान सूचीकरण र कृषि पाठशाला समेत सञ्चालन गर्दै आएको छ। नगरपालिकालाई माछा उत्पादनको हब बनाउने उद्देश्यले नगरपालिकाले माछाको पोखरी निर्माण एवं भुरा वितरणमा समेत अनुदान कार्यक्रम सञ्चालन गरिरहेको छ। माछाको हबको रूपमा रहेको नगरपालिकामा बसोबास गर्ने किसानलाई माछा पालनमा अनुदान प्रदान गर्दा थप आत्मनिर्भर बन्न प्रेरणा मिलेको कृषि तथा पशुपन्छी शाखा प्रमुख शम्भु पनुहर बताउनुहुन्छ।
यसपालि चाहिँ सशर्तमा भैँसी पकेट र एउटा माछा पकेट रहेको छ। भैँसी पकेट पोहोर सालदेखि सुरु भएको निरन्तरताको रूपमा र त्यसमा किसानहरूले आफ्नो ग्रान्ट सूचनाअनुसार ग्रान्ट दिइसक्नु भएको छ। तत्काल त्यो कार्यान्वयनमा आउँछ, अनुगमन, फिल्ड अनुगमन हुँदैछ। त्यो अनुगमन पश्चात सेलेक्सन हुन्छ, कुन ग्रुपलाई दिने हो, कुन समूह समितिलाई दिने हो र त्यो छनौट भइसकेपछि फेरि योजना बन्छ र जुन प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट यो सशर्त कार्यक्रमहरू चल्दछ, त्यसको प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको नर्म्समा भित्र रहेर पशुपालनसँग सम्बन्धित, भैँसी पालनसँग सम्बन्धित अथवा माछा पालनसँग सम्बन्धित क्रियाकलापहरू त्यो कार्यक्रममा सञ्चालन हुन्छ सर। र अर्को जुन मैले निशर्त भने, निशर्त कार्यक्रमबाट हामीले यसपालि 10 लाख रुपियाँ विनियोजन गरिदिनु भएको छ नगरपालिकाले। त्यसमध्ये हामीले कार्यालय सञ्चालन अनि अफिस म्यानेजमेन्ट, त्यस पछाडि औषधि खरिद अनि शिविर र ल्याबका सुविधाहरू, ल्याबमा प्रयोग हुने औषधि खरिदहरू र किट बक्स भन्नाले जस्तै कुनै नयाँ नौलो किसिमको अथवा पुरानै किसिमको कुनै नयाँ रोगहरू आउटब्रेक हुँदाखेरि हामीले सजिलै आफूभन्दा माथिल्लो तह जस्तै अब क्षेत्रीय क्वारेन्टाइन, क्षेत्रीय ल्याबमा हामीले यहाँ जानेसम्मको सुविधाहरू प्रयोग गरेर भ्याकुटेनरमा रगतहरू, स्मेयरहरू राखेर अनि हामीले नबुझेको कुराहरू ल्याबसम्म पुर्याउने गर्छौँ र त्यसबाट त्यहाँबाट भेरिफाई भएर आएको रोगलाई हामीले तुरन्त रिकभर गर्न सक्छौँ भनेर त्यस्तो किसिमको कार्यक्रमहरू हाम्रो नगरपालिकामा सञ्चालन भएको छ।
स्थानीयले प्रत्यक्ष विकासको अनुभूति गर्ने गरी आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा सक्रिय युवा जनप्रतिनिधि पाउनुले पनि कोल्हवीले छोटो समयमै उल्लेख्य प्रगति गर्ने स्थानीय तहको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। कोभिड-19 को महामारी र प्रतिकूल वातावरणमा समेत स्थानीयको भावना अनुरूप स्वास्थ्य एवं जीविकोपार्जनमा सहयोग पुग्ने कार्यक्रम सञ्चालन गर्दा स्थानीय खुसी देखिन्छन्।
अब यहाँ समृद्धि लागू भएको छ। यस्तै यो मेसिनरी चिजहरू, मोटर पम्पहरू, एरेटरहरू को चाहिँ गरेको छ, अनुदानमा दिएका छन् 50%, 70% यस्तै भनेर। यहाँको माछा अहिलेको लागि चाहिँ काठमाडौँ जान्छ जिउँदो माछा। अरू चाहिँ माछाहरू, अरू भेराइटीको माछाहरू चाहिँ बर्दिवास जान्छ, यता वीरगन्ज पनि जान्छ, हेटौँडा पनि जान्छ, पोखरा पनि केही पर्सेन्ट पोखरातिर पनि पुग्छ। छरिएर व्यापारीहरू आउँछन्, अहिले त्यसरी छ।
कट्ठाको 4 क्विन्टल चाहिँ हामीले अनिवार्य निकाल्नुपर्छ अथवा त्यसलाई लोभ देखाउने हो भने पुरस्कार राखिदिने भन्ने हो कि के दिने हो भनेर त्यसरी देखाउने हो भने किसान चाहिँ अलिकति निर्भरता लागेका पनि छन्, अझै पनि लाग्छन् र उत्पादन पनि गर्छन्। राज्यले अलिकति आय स्रोत पनि बढ्यो, डलर त गएन।
किसानलाई कृषि आधुनिकीकरणतर्फ अग्रसर गराउँदै व्यावसायिक बनाउने उद्देश्यका साथ प्रत्येक वर्ष वितरण गर्दै आएको कृषि औजार वितरण कार्यक्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। साथै कृषि उपज बिक्री नभएर खेर नजाओस् भनी हाट बजार निर्माण एवं बजारीकरणमा समेत नगरपालिकाले स्थानीयलाई विशेष सहयोग पुर्याउँदै आएको छ। पर्यटन प्रवर्धन गर्न सकिने क्षेत्रहरूको खोजी गरी कृषि पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको नगरपालिकाले पुरातात्विक एवं सांस्कृतिक महत्त्वका क्षेत्रको संरक्षण गर्दै स्थानीयको जीवनस्तर माथि उकास्ने उद्देश्यले मेला एवं विभिन्न कार्यक्रम गरी प्रचार प्रसारमा तीव्रता दिँदा स्थानीय उत्पादन र सांस्कृतिक रहनसहनलाई बढावा दिन टेवा पुगेको देख्न सकिन्छ। व्यावसायिक कृषि, पशुपालन तथा मत्स्य विकासलाई प्रोत्साहन गर्न कोषको स्थापना गरी कार्यक्रम सञ्चालन गर्दा नगरपालिकामा बसोबास गर्ने किसानको सङ्ख्यामा वृद्धि हुनुको साथै थप रोजगारीको सृजना भएको नगर प्रमुख भरत बहादुर भण्डारी बताउनुहुन्छ।
हाम्रो चाहिँ अहिले अब भन्नुपर्दा चाहिँ हाम्रो 11वटै वार्ड चाहिँ कृषिमै आधारित हो। हाम्रो यो वास्तवमा मैले अघि नै तपाईँलाई भने यो चाहिँ कृषिमै आधारित हो। यहाँ सबैभन्दा बढी धान, मकै, गहुँ उत्पादन हुन्छ र हामी कहाँ 2 सिजन धान हुन्छ, एउटा बर्खे धान एउटा हिउँदे धान भनेर 2 सिजन धान हुन्छ। र अनि त्यो चाहिँ हाम्रो चाहिँ लगभग विशेष गरी चाहिँ हाम्रो 1 नम्बर वार्ड 2 नम्बर वार्डमा चाहिँ कृषि लगायत त्यहाँ चाहिँ व्यावसायिक रूपमा पनि अब पशुपालनहरू होइन, अन्य कल कारखानाहरू, उद्योग अब मिलहरू भए, चिउरा मिल, राइस मिलहरू भए लगायत अन्य चाहिँ कल कारखानाहरू यो ठाउँमा चाहिँ हाम्रो विस्तार हुँदैछ। र हामीले चाहिँ 1, 9 र 2 चाहिँ भोलि चाहिँ यहाँबाट उद्योग कल कारखानाहरू बसाउनुपर्दा यो एरियालाई हामीले चाहिँ छनौट गरेर राखेका छौँ। त्यसले गर्दा यहाँ चाहिँ कृषि प्लस चाहिँ व्यावसायिक रूपमा यसलाई राखेको छ भनेदेखि अब हाम्रो 4 नम्बर, 3 नम्बर होइन, 7 नम्बर, 9 नम्बर, 10 नम्बर अनि 11 नम्बर चाहिँ यी चाहिँ यो धानको हब भयो उनीहरू चाहिँ, त्यसलाई चाहिँ हामीले धानको हबको रूपमा त्यसलाई विकास गरिरहेका छौँ हामीले। त्यसरी लानेछौँ भनेदेखि अनि हाम्रो 5 नम्बर र 6 नम्बर र 7 नम्बरका केही गाउँहरूलाई हामीले माछाको व्यावसायिक रूपमा माछा उत्पादन एउटा व्यावसायिक रूपमै उत्पादन गर्ने अनि जिउँदो माछा, त्यहाँबाट जिउँदो माछा चाहिँ नेपालको अब राजधानी काठमाडौँ भयो, पोखरा भयो, अनि हेटौँडा भयो, चितवन भयो, विभिन्न सहरहरूमा चाहिँ जिउँदो माछा त्यहाँबाट सप्लाई गर्ने। त्यसलाई चाहिँ हामीले एउटा व्यावसायिक रूपमा त्यहाँका साना उद्यमीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा उद्यमशीलताको चाहिँ तालिम दिएर हामीले चाहिँ माछाको रूपमा हबको रूपमा विकास गरेर त्यहाँबाट माछा चाहिँ बाहिर चाहिँ निर्यात गर्ने, त्यो हिसाबले हामीले लगिरहेका छौँ भने वडा नम्बर 8 चाहिँ हाम्रो चाहिँ त्यो अलिकति पानीको सिँचाइको कम भएको ठाउँ हो नि त, हामीले त्यहाँ अहिले चाहिँ बोरिङहरू गरेका छौँ, 6वटा कृषि बोरिङ गरेर हामीले त्यसलाई विद्युतहरू जडान गर्न लागिरहेका छौँ हामीले। तैपनि त्यो चाहिँ अलिक तरकारी र त्यो चाहिँ अन्य क्षेत्रमा चाहिँ त्यो चाहिँ तरकारी अथवा केराहरू भयो होइन, यसरी चाहिँ फलफुलहरू त्यो त्यसमा चाहिँ त्यो 8 नम्बर वार्डलाई हामीले राखेका छौँ। यसरी गर्दाखेरि हाम्रो चाहिँ सबै वार्डहरूमा चाहिँ विभिन्न ठाउँमा कुनको सम्भावना बढी छ, सम्भाव्यता होइन, त्यसलाई त्यही अनुसार चाहिँ हामीले त्यसलाई राखेका छौँ र त्यसरी हामीले अगाडि बढाइरहेका छौँ।
नीति तथा कार्यक्रम नै बनाई कार्यक्रम सञ्चालन गर्दा प्रत्येक वडालाई विकास निर्माणमा सहज तरिकाले सहभागी बनाउन सफल भएको नगर प्रमुख भण्डारी बताउनुहुन्छ। त्यसका अलावा कृषि एवं पशु प्राविधिक राखी किसानको घर दैलोमै प्राविधिक पुग्ने वातावरण सृजना गर्दा किसानलाई थप व्यावसायिक बन्न मद्दत मिलेको उहाँको भनाइ छ। सबै वडालाई सडक सञ्जालमा जोड्दै वडा वडामा स्वास्थ्य सेवा पुर्याएको पालिकाले भौतिक संरचना र पर्यटकीय क्षेत्र प्रवर्धनमा समेत उल्लेख्य काम गरिरहेको उहाँको भनाइ छ। शिक्षा, यातायात एवं पूर्वाधार निर्माणको क्षेत्रमा छोटो समयमा धेरै काम गर्न सकिएको उहाँको भनाइ छ।
सबैभन्दा पहिलो कुरो मैले यातायातमा चाहिँ मैले काम गरेँ र त्यसलाई चाहिँ मैले सबैभन्दा पहिला चाहिँ हाम्रो ठाउँमा यातायातको विकास गर्नुपर्छ, जसले गर्दा हाम्रा सबै वडाहरू चाहिँ प्रशासनिक रूपमा सञ्चालन भएका वडा कार्यालयहरू चाहिँ हाम्रो नगर क्षेत्रसँग जोडिन्छ। हिजो किनभने हामी चाहिँ हाम्रो सदरमुकाम जिल्ला भइरहँदाखेरि हामी जिल्ला सदरमुकामसँग जाने बाटो नभएर अनि यहाँबाट राजमार्गसँग जाने बाटो नभएर हामीले धेरै वर्षदेखि दुःख पाउँदै आएका थियौँ। जुन कुरो हामी निर्वाचित भएर आउनुभन्दा अगाडिसम्म पनि त्यो अवस्था थियो र हामी आएपछि पहिलो हामीले चाहिँ मैले चाहिँ प्रस्तावकै रूपमा गएँ कि यो चाहिँ अब हामीले पहिला सबभन्दा पहिला यातायातलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ। हाम्रा राष्ट्रिय योजनाहरू जुन टेन्डर भएका ती योजनालाई पनि हामीले ती ठेकेदारलाई त्यो निकायलाई हामीले चाहिँ व्यापक उनीहरूलाई अब दबाब दिएर हुन्छ कि अथवा समन्वय गरेर हुन्छ, हरेक किसिमले चाहिँ यो पहिला हामी बाटोको सञ्जालबाट जोड्नुपर्छ भनेर हामी लाग्यौँ र त्यो हामीले बाटो चाहिँ हामीले सम्पन्न गऱ्यौँ। जस्तो अहिले तपाईँ हेर्नुभएको छ, तामागढीबाट चाहिँ हामी यहाँ निजगढबाट कोल्हवी आउँदाखेरि अहिले 10-15 मिनटमा चाहिँ गाडीहरू आइपुग्छ। अब हिजो हामी चाहिँ घन्टौँ लागेर 2 घन्टा 3 घन्टा लागेर जाने अवस्था थियो र अनि पानी परेपछि चाहिँ बाटो बन्द हुन्थ्यो होइन, त्यस्तो अवस्था थियो। त्यो बेलामा चाहिँ किसानको खाद्यान्न उत्पादन गरेर पनि बाहिर लाने अवस्था हुँदैन थियो। त्यसले गर्दा त्यो एउटा चाहिँ अहिले सजिलो भएको छ। त्यो सञ्जालले गर्दा बाटोको क्षेत्रमा अहिले राम्रो काम गऱ्यौँ। र अर्को कुरो हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ स्वास्थ्यको क्षेत्रमा यहाँका जनताहरू चाहिँ कुनै दुख बिमार हुँदाखेरि चाहिँ कहाँ गएर उपचार गर्ने भन्ने एउटा ठुलो समस्या थियो, चुनौती थियो। अब अहिले हामी आइसकेपछि हामीले सकभर त हाम्रा सरकारी होइन वडा वडामा भएका आधारभूत स्वास्थ्य केन्द्रहरूलाई हामीले चाहिँ त्यसलाई एकदम आफ्नै भवनमा व्यवस्थित गर्ने, कर्मचारीहरू चाहिँ एकदम व्यवस्थित गर्ने र अनि हामीले चाहिँ जनताहरूलाई चाहिँ अब सरकारी चाहिँ आधारभूत स्वास्थ्य केन्द्रमा गएर उपचारहरू गराउनुहोस्, सामान्य रोगको उपचार त्यहाँ हुन्छ, नेपाल सरकारले फ्रीमा दिएको औषधि पाइन्छ भनेर हामीले त्यो क्षेत्रमा जनतालाई चाहिँ एकदमै हामीले चाहिँ त्योतर्फ आकर्षण बढायौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ, त्यहाँ जानुपर्छ भने त्यसले गर्दा स्वास्थ्य केन्द्र हाम्रो 11 वार्डमा सञ्चालन भए, जसले गर्दा चाहिँ जनतालाई एउटा स्वास्थ्यको क्षेत्रमा पनि आधारभूत तहमा हामीले चाहिँ उनीहरूलाई चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने अवस्था बनाएको हुनाले हामी स्वास्थ्यको क्षेत्रमा पनि काम गऱ्यौँ। हामी आइसकेपछि हामीले त्यो के अरे उच्च शिक्षाको लागि चाहिँ सफाइ कलेज भनेर हामीले जुन हिजो नगरपालिका बनाउँदाखेरि पनि हामीले त्यसलाई चाहिँ पेस गरेका थियौँ, यहाँ सफाइ कलेज सञ्चालन हुँदैछ भनेर। अनि त्यो सफाइ कलेजलाई चाहिँ हामीले स्थापित एकदम व्यवस्थित गरेर स्थापित गर्ने काम हामीले गऱ्यौँ। र आज चाहिँ सफाइ कलेजमा चाहिँ हाम्रा यहाँका छोरी बुहारीहरू जो चाहिँ उच्च शिक्षाबाट वञ्चित छन् अथवा तल्लो वर्गका जो उच्च शिक्षा पढ्नबाट वञ्चित, तिनले चाहिँ सहज रूपमा पढ्ने वातावरण बनाएको हुनाले हाम्रो शिक्षाको क्षेत्रमा पनि हाम्रो यो ठाउँ अगाडि बढेको छ।
कृषि, स्वास्थ्य, शिक्षा एवं पूर्वाधार विकासमा जसरी नगरपालिकाले काम गरिरहेको छ, यसले स्थानीयलाई गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई पुष्टि गर्न कोल्हवी सफल भएको देख्न सकिन्छ। त्यसैले त यहाँका किसान एवं स्थानीय जनप्रतिनिधिले सञ्चालन गरेको कामबाट खुसी छन्। युवा एवं जुझारु जनप्रतिनिधि जसरी आफ्नो पालिकाको विकासमा लागि परेका छन्, त्यसैगरी सबै जनप्रतिनिधि लागि परे नेपालले छोटो समयमै आमूल परिवर्तन नगर्ला भन्न सकिँदैन। त्यसैले भोलि होइन आजै गरौँ, समृद्ध नेपालको परिकल्पनामा इँटा थपौँ। जय कृषि, जय किसान।